धन दौलत मागौँ भने के रे त्यो हातको मैला। यो त हातले परिश्रम गर्न सकुन्जेलसम्म, हातले दुःख गरुन्जेलसम्मका लागि हजुर हामीले धन दौलत प्राप्त गर्छौँ। अनि फेरि यो शरीरमा शक्ति र बल र रोग नलागुन्जेल त्यो धनको महत्त्व हुने रहेछ। कहिलेकाहीँ उपचार गर्नु पर्दा, गाह्रो पर्दा, उपचार गर्ने पैसा आवश्यक पर्दा त त्यो धनको महत्त्व छ, नभएको त होइन। जहाँ जे गर्नु पर्दा पनि एक हिसाबले हेर्दा त पैसै चाहिँदो रहेछ। बालबच्चा पढाउनु पऱ्यो भने पैसा, विदेश पठाउनु पऱ्यो पनि पैसा, आफू रोगी लागे पनि पैसा, बुढेसकालको सहारा पनि पैसा। त्यही भएर यो मन जतिखेर पनि के भन्दो रहेछ, पैसा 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 पैसा। जतिखेर पनि काम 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 काम, दाम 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 भन्दो रहेछ। हरिनाम भन्ने यो कहिल्यै पनि तपाईँ हाम्रो शरीरले आफ्नो मनले विचार गरेन। त्यसो हुनाले गर्दा त्यतिखेर भगवान परमात्मा भन्नुहुन्छ, ज्ञानीजन संसारमा पैसा रकम अर्थ बिना त जिन्दगी गृहस्थाश्रममा नचल्ला, तर पनि जुन सम्पत्ति प्राप्त गरियो त्यो सम्पत्ति आफू बाँचुन्जेल र आफ्नो राम्रो कर्मका लागि भनेर भगवान परमात्माले कमाउने अवसर प्रदान गर्नुभएको हो। छोराछोरीका पनि भविष्य राम्रो बनोस् र छोराछोरीलाई पनि कमाउन सकियोस्, कमाउन दिन सकियोस् भनेर, अनि हजुर हाम्रा लागि पनि केही न केही कल्याण होस् भन्नका लागि हो। तर महाराज त्यही धनमा उन्मत्त बनेर दुनियाँ जगतलाई बिर्सेर अहङ्कार अभिमानमा फसेर अनेक किसिमका रिस राग र लोभ र त्यही जति कमाएको सम्पत्ति छ त्यसैले अशान्ति प्राप्त गर्नका लागि कसैलाई भगवानले धनी बनाउनु भएको होइन। सबैले भन्नु राधे राधे। त्यसो हुनाले गर्दा सज्जन, भगवान परमात्माले आज मानव प्राणीलाई नदिएको त केही पनि होइन रहेछ नि, हामीले नदेखा पो रहेछ त नि। हाम्रा नाङ्गा आँखाले कहिलेकाहीँ देख्दैन, त्यसैले भित्री आँखा खोल भक्तजन भन्छ एउटा भजनले। भित्री आँखा खोल्नु पर्ने रहेछ। भित्री आँखा हजुर हाम्रो ज्ञान रूपी आँखा खोल्न सकियो भने बल्ल तपाईँ हाम्रो जीवन भगवान परमात्मामा प्राप्त हुन जान्छ। बुझिबक्सेला सज्जन, हजुर हाम्रो यो दुईटा भ्रुकुटीको बिचमा भएको भाग, यो भागलाई के भनिन्छ थाहा छ हजुरहरूलाई? यो हजुर हाम्रो बिचको भ्रुकुटी भागलाई के भनिन्छ? यसलाई तेस्रो नेत्र भनिन्छ, हाम्रो गुरुजीले भने जस्तै। यो हजुर हाम्रो दिव्य नेत्र पनि भनिन्छ। यसलाई षड्चक्रको व्याख्या गर्ने क्रममा आज्ञा चक्र भनिन्छ। फेरि आज्ञा चक्र भनेको के हो भनिबक्सन्छ भने ज्ञान चक्र, चेतनाको चक्र, आज्ञाको चक्र, दिव्य नेत्र, तेस्रो आँखा। त्यो हुनाले गर्दाखेरि हजुर हाम्रो खोल्नुपर्ने बेला बेलामा ध्यान एकाग्र गरेर सन्त मुनिहरूले, ऋषि मुनिहरूले ध्यान गर्नुभयो भने यो आज्ञा चक्र, यो चेतन चक्र, अनि तेस्रो आँखा, अनि यो हजुर हाम्रो बडो सुन्दर भगवान भन्नुहुन्छ ललाटको बिचको भागमा बडा सुन्दर परमात्माको शक्ति, भगवानले दिनुभएको धेरै कुराको शक्ति त्यहाँनिर स्थापित भएको हुन्छ। त्यसैले बेला बेलामा यो तेस्रो आँखाद्वारा पनि संसारलाई, अवस्थालाई, परिवेशलाई हेर्न सक्नुपर्ने रहेछ। आज यही प्रसङ्ग निरूपण गर्दै हुनुहुन्छ सच्चिदानन्द भगवानको। त्यसैले सज्जन परमात्माले नदिनु भएको होइन रहेछ नि, हामीले नदेखिया रहेछ। धन दौलत मागौँ भने हातको मैला, छाडी जानु पर्छ एक दिन दुई दिनको शरीर। कि पर्दैन हजुर? एक दिन न एक दिन छाडेर जाने शरीर रहेछ। त्यसो हुनाले गर्दा भगवान परमात्मा भन्नुहुन्छ छोडेर जानेवाला शरीर, अनि यो छोडेर जानेवाला शरीरमा तीन पुस्तासम्म चाहिने सम्पत्ति कमाएर हजुर हामीले मरिमरि दुःख गरेर छोरछोरीलाई राखिदियो। मेरो बुबाले हेर कति दुःख गरेर, मेरी माताजीले खाई नखाई दिन रात नभनिकन परिश्रम गरेर कमाएर धन्य मेरा बुबा मामा, मेरो भगवान तुल्य हुनुहुन्छ तपाईँहरू भनेर देख्नेवाला छोरा त राजन 100मा 10जना मात्रै हो, 90वाला त राजन।
आज जति कमाए पनि हाम्रा बाउले हेर समयमा ठाउँमा गएर जग्गा नकिन्दिनाले गर्दा यही भक्तपुरको सूर्य विनायकमा मात्रै जग्गा छ, उतामा पुतली सडकमा गएर जोड दिया भए, त्यहाँ गएर कमाइदिया भए अहिले आनाको कति पर्थ्यो। हेरिसेस् त, गाउँमा हुनेलाई काठमाडौँमा भक्तपुरमा जोड दिया भए हुन्थ्यो भनेर गाली गर्दा रहेछन्। गाउँमा जोड्नेवाला बाआमाले यहाँको जग्गालाई बेचेर गएर गाउँमा खेत किन्ने पनि बुबा मम्मी हुनुहुन्छ। त्यसको प्रत्यक्ष उदाहरण हाम्रो घरको बुबा बाबा पनि हो। हाम्रो बुबाले पनि गोपीकृष्ण हलको अगाडिको 3 रोपनी जग्गा बैना गरे अरे। अनि त्यो जग्गा हजुरको 40 साल अगाडितिरको कुरा। अनि त्यो बैना गरेको पैसा मागेर जबरजस्ती झगडा गरेर भए पनि लिएर अनि गाउँमा गएर खेत किने। अहिले त्यहाँनिर 40 बित्ता पनि आउँदैन त्यहाँको जग्गा, गाउँको बित्ता। हेरिबक्सेस् त कस्तो विचित्र संसार छ। त्यसो हुनाले गरिकन प्रभु आज पिता माताले त छोराछोरीलाई भलो होस् है भनेर त्यसो गरे हो नि त। के भन्दैछन् भने ए हेर गाउँमा भएदेखि 10 पाथी धाना बिउ, 1 मुरी धाना बिउ आउँथ्यो, यसले पैसा डुबाइहाल्यो भने बर्बाद बनायो। घर परिवारले त्यसै भन्ने, आफन्तले त्यसै भन्ने, अनि सबैले त्यसो भनिसकेपछि मेरा छोराछोरीको भविष्य त बर्बाद हुने भयो। मेरा छोराछोरी बिचरा भोलि पर्सि भोकै मर्ने भए गोपीकृष्ण हल अगाडि काठमाडौँमा जग्गा किन्नाले गर्दा। हेरिबक्सेस् त, काठमाडौँमा जग्गा किन्नाले छोराछोरी दुःख पाउने भए, धनी नहुने भए, गरिब बनेर बस्नुपर्ने भए। अब मेरा छोराछोरीको भविष्यमा त्यही काठमाडौँमा 3 रोपनी भन्दा जग्गा हुँदैन। अनि त्यसपछि अरू दाजुभाइका चाहिँ यहाँ 3 मुरी धाना बिउको खेत हुन्छ अथवा 10 पाथी धाना बिउको खेत हुन्छ, अनि मुरी मुरी 30 मुरी बराबर धान भित्र्याउँछन्। मेरो छोराको 3 रोपनी भन्दा जग्गा हुँदैन गोपीकृष्ण घर अगाडि। अनि मेरो छोरो के हुन्छ? गरिब हुन्छ, काम केही हुँदैन भन्ने भाव बनेरै लया त हो नि, होइन त? हो, यो त एउटा सामान्य उदाहरण हो सज्जन। कति धेरैको जिन्दगीमा यस्तो भइराखेको हुन्छ। तपाईँ हामी आफैले सोध्छौँ, हेर 60 साल अगाडि कस्तो थियो यहाँ जग्गा भाउ, 55 साल अगाडि कस्तो थियो, बरु ऋणै गरेर भए नि अहिलेसम्म ब्याजै तिरेर बस्दिया भए पनि कस्तो बन्थ्यो होला भगवान, बताइ साध्य छैन। अब 55 सालमा हजुरको 1 लाख रोपनी पनि थिएन होला हजुर हाम्रो यहाँ, यता भन्नाले यहीँ हुनु परेन, अलि वरपर यताउता 1 लाख रोपनी पनि थिएन होला, 50,000 रोपनी थियो होला। अब अहिले त्यही जग्गाको आना 50 लाख पुग्दा हजुरको जति ब्याज तिर्या भए पनि त्यही एकै आनाले पुग्थ्यो नि पुग्नु त। तर राजन, यो समय चक्र कसैले बुझ्न सक्दैन। त्यसै कारणले गर्दा आज हामीले छोराछोरी 3 पुस्तालाई कमाइदिएर उनीहरूलाई धनी बनाउँछु भनेर गरेको प्रयत्न घरको पुस्तामा जाँदा राजन त्यो व्यर्थ हुन सक्छ। अहिले उदाहरणका लागि सामान्य अर्को एउटा उदाहरण बुझ्नु, जस्तो हाम्रो बुबा मम्मीले 55 सालमा काठमाडौँमा ढलान घर बनाइदियो भनेपछि त ओहो कति राम्रो ढलान घर, पिल्लर किन चाहियो, 2 तलाको ढलान घर बनाइदिया हुँदै हो। छोराछोरीले भविष्यमा कति राम्रो भन्छन् मलाई, बुबा तपाईँले 2-3 तलाको घर 55 सालमै ढलान घर बनाइदिनु भएछ, पिल्लर नभए पनि के भयो र कति राम्रो भयो, आहा तपाईँले मरि मरि 20 वर्ष दुःख गरेर बनाएको यो ढलान घर भनेर 80 सालमा भन्लान् भनेर मक्ख पर्या होइन। तर राजन 80-82 सालमा अब 55 सालमा बनाएको त्यो ढलान घर त्यहाँमाथि पिल्लर हाल्न बिर्सेछन् मेरा बाले, पिल्लर नभएको त्यो घर किन बनाएको होला, बरु 10 वर्षपछि बनाइदिया भए कति राम्रो हुन्थ्यो, धिक्कार छ यस्तो घर अहिले भत्काउनु पर्यो। अब कस्ता कस्ता डिजाइनका घर बनाए साथीका बुबाहरूले साथीहरूले, ओहो ल हेर उल्टो गाली खान पो परेको छ है। ल दुःख त गरे, तर उसले सोचे जस्तो सजिलै बन्या होइन नि त्यो 55 सालमा त्यो घर ढलान घर। राजन 30 सालदेखि दुःख गरेर कमाउँदा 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 जम्मा पारेर आज 25 वर्ष दुःख गरेको पैसा जति सबै त्यहीँ हाल्या हो। तर राजन त्यो कुनै अर्थपूर्ण भएन। एक दिन त छोरोले यसो IT साइटी इन्जिनियर के पढेको थियो, डोजर लिएर आएर घर भत्काएर अनि फेरि अर्को घरको जग्गा हाल्यो। संसार यस्तो विचित्र छ। त्यसो हुनाले गर्दाखेरि सज्जन यो संसार यस्तै हो। त्यसैले जे जस्तो छ हामीले छोराछोरीका लागि जम्मा पार्न सकिन।
मैले कमाइदिन सकिनँ, जम्मा पारेको पनि खेर गयो, कम भयो पुगेन भनेर पिर मान्नु अर्थपूर्ण हुँदैन। केही दुःख नमानिसोस्, तर के सिकाइबक्सोस् भने उसले उसको जमानामा चाहेको जस्तो घर बनाउन सक्ने, चाहेका जस्ता ठाउँमा घडेरी किन्न सक्ने, चाहेको देशमा घुम्न जान सक्ने र आफूले पद प्रतिष्ठाका लागि लड्न सक्ने सामर्थ्य क्षमता बनाउने कर्तव्य चाहिँ तपाईँ हाम्रो हो। अहिले मान्छेको बल्ल अलिअलि अलिअलि बुद्धि फिर्किया छ। अहिले चाहिँ छोराछोरीलाई पढाउनु नै सर्वश्रेष्ठ हो भनेर लाखौँ खर्च गर्न लागि छ। त्यो एक पक्षबाट त्यो राम्रो हो। त्यसो हुनाले गर्दाखेरि बच्चाहरूलाई हामीले धनी बनाउने होइन, विद्याको धनी बनाऊ हो, सम्पत्तिको धनी बनाउनु पर्दैन, तर धनी त बनाऊ, तर विद्याको धनी बनाइयो भने त्यो जीवन धन्य बन्ने रहेछ ज्ञानीजन। आज यही प्रकारबाट पढाउनलाई प्रयास गरौँ। पढाउन पनि त्यत्रो महँगो तिर्न पर्ने होइन, यो त ब्रह्म लुट, देशैबाट लुट मचाएको भएर मात्रै मान्छेले त्यहाँ नीति राम्रो लागू नगरेर मात्रै खर्चिलो भएको हो नि त। महिना 1 लाख, महिना 1.5 लाख, महिना 70-80 हजार त्यो लाग्ने नै होइन। त्यो ठिक्क लिने हो भनेदेखि हजुरको एउटा टिचरलाई स्यालेरी दिन पुग्ने, स्कुल चल्ने, नाफा अलिअलि बढ्ने गरी गर्ने हो भने ठिक्कमा पनि राम्रो पढाउन त सकिन्थ्यो। त्यो चाहिँ वातावरण भविष्यमा बन्ला भनेर आशा गरौँ। त्यो हुनाले गर्दा हामीले छोराछोरीका लागि लागेका खर्च विद्यालय धनी बनाउन सकियो भने अर्को एउटा कुरो पनि बुझिबक्सला समादरणीय भक्तवृन्द, विद्यालय मात्रै धनी बनाएर फेरि एउटा गोरु जोत्न खोजे जस्तो बन्दछ। त्यसो हुनाले गर्दा आचरण, शील, स्वभाव, व्यवहार र सही बाटोको पनि महाराज ज्ञान दिनु जरुरी हुन्छ। पढ्न त पढो, ठुलो व्यक्ति त भयो, तर आजभोलिको भाषामा ड्रग्स भन्छ नि, माने खान नहुने लतमा फसिगयो, बर्बाद भयो। अब उसलाई त्यो लतबाट छुटाउन सकिँदैन। विद्वान पनि थियो, बाल्यकालमा भगवान जस्तो थियो, कति माया लाग्थ्यो, कति काखमा लियो, हुर्काइयो, पढाइयो, बढाइयो ज्ञानीजन, तर अहिले मार्ग बदल्यो। अब गरौँ कसो भगवान, यसलाई चित्त बुझाउन नसकिने रहेछ। त्यो भएर यहाँ याद गरौँ हजुर, हाम्रा छोराछोरीलाई शील स्वभाववाला पनि बनाउनुपर्छ। शील स्वभाव बनाउनका लागि बिहान हजुरले पूजा गरिबक्सन्छ भने, हजुर 10 मिनट पूजा लाउनुहुन्छ भने 1 मिनट मात्रै छोराछोरीका लागि समय लगाऊ भनेर तिनीहरूलाई समय लगाउने वातावरण बनाउनुपर्छ। हजुर 1 घन्टा पूजा गरिबक्सन्छ भने उनीहरूका लागि 5 मिनट समय छुट्याओ भनेर सम्भव भएसम्म। हाम्रो एउटा बानी चाहिँ एउटा मलाई पनि के लाग्छ भने हाम्रा प्रायः जसो बुबा मम्मीलाई अब हुन त बाबाआमाको नि त्यहाँ बाध्यता छ, अलिक करकर गरेर अलि कराएदेखि, अलि गाली गरेदेखि, अलि रिसाएदेखि, अलि गरेदेखि घर छोडेर गइदिने हो कि, एउटा भन्दा छोरो हुँदैन, एउटा छोरो एउटा छोरी हुन्छन्, अन्यहरूसँग गइदिने हो कि, अनि घरै छोडेर जाइदिने हो कि, मर्ने हो कि, बिग्रने हो कि, खराब बन्ने हो कि भन्ने डर मानेर उनीहरूको खुसीका लागि भनेर भन्न इच्छा हुँदा हुँदै पनि बाबाआमाले भन्नुहुन्न। तर हामीलाई के लाग्छ, हामीलाई अर्को एउटा भने छोराले बोल्नु पर्दैन, हाम्रा आफन्त घरमा आउँदा हामीले बोले भइगयो नि भन्ने, उनीहरूलाई बोल्न यसो मिजासिलो बन्न नलगाउने, अनि ए उसले किन नमस्कार गरिरहनु पर्यो, अथवा उसले किन गर्नु पर्यो, मैले गरेँ भइगयो नि, अथवा मैले सम्मान गरेँ भयो भन्ने कसैसँग झुक्न नलगाउने। अनि त्यसपछि गएर घरको धन्दा पनि उसलाई सुखले बस्नुपर्छ, मैले गरिदिनुपर्छ भनेर एउटा जात केही काम गर्न नलगाउने। अनि त्यसपछि बिहान पनि अब बिचरा छोरो मोरो उसले सुख पाओस् आनन्दले, 10 बजीसम्म सुतोस् सुतोस्, 11 बजीसम्म सुत्दैन सुतोस् भनेर ढुक्क मानेर बाबाआमाले भएको जति धन्दा गरेर छोराछोरीलाई धेरै बेर सुताइदिन पाए उनीहरू सुखी हुन्छन् र आनन्दित हुन्छन् भन्ने भाव राखेर बाबाआमाले छोराछोरीलाई सही मार्ग दर्शन गराउन नसक्दा आज सन्तान पछि गएर त्यही लत, त्यही बानी, त्यही खराब स्वभाव हुँदा आज ती छोराछोरीले महाराज सिक्न घरबाट केही पाएनन्। केही सिक्न पाएन। ऋण के हो, ब्याज के हो, दुःख के हो, कष्ट के हो, पैसा अभाव के हो, सुख बल्ल थाहा हुन्छ जब दुःख थाहा भएपछि।
हामी चाहिँ सुखै सुख दिन पाएदेखि मेरो छोरो सुखी हुन्छ भन्ने ठान्छौँ, हुँदै होइन त्यो कुरा। तडपाउनु हुँदैन, पीडामा राख्नु हुँदैन, अनि दिमागै बिग्रने गरी उनीहरूलाई दुःख दिनु हुँदैन, त्यो सत्य हो। तर महाराज बेला मौकामा दुःख के हो भन्ने कुरो, सङ्घर्ष के हो भन्ने कुरो नजानेको सन्तान महाराज सुखको आनन्दको अनुभूति लिन सक्दैन। त्यसैले सुख प्राप्त गराउनु छ भने सजिलो खालको बोक्न सक्ने भारी उनीहरूलाई नै बोक्न दिनुपर्छ। हामीले गएर हतार हतार ओढ्नी पट्याइदिनु पर्दैन छोरछोरी। हजुरहरूले उनीहरूलाई नै ओढ्नी मिलाउने, ओछ्याउने मिलाउने, आफ्ना सामग्री मिलाएर राख्न लाउने, आफ्ना सामग्री आफ्नो थानको मुनको गर्ने, केही खानेकुरो पकाउनु पर्यो भने आफै तताएर खान दिने, तताउन दिने, तताएर खा भनेर लगाइदिने। हजुरले अल्छी गरे बन्नु चाहिँ हुँदैन, आफै अल्छी हुनु चाहिँ भएन। आफ्ना काम अरू अरू थप्ने र गर्ने, तर उनीहरूलाई तताएर खाऊ बाबु त्यहाँ राखिदिएको छ भन्ने, अनि उनीहरूलाई पस्केर खान दिने, उनीहरूले नै पस्केर। अब सगोलमा सबैजना हुनुहुन्छ भने त आफ्नो आमाले पस्केर दिए जस्तो मिठो नहोला, तर उनीहरूलाई भाँडा पनि आ पर्दैन पर्दैन, तैँले मान्नु पर्दैन, छोड्दे बाबु म माझ्छु, किन भने मम्मीले। महाराज पर्दैन, बरु सकिन्छ श्रीमानको भन्ने गरेका छैन, उहाँले मान्नुहुन्न होला, आफूले मान्नु होला, आफ्नो ठाउँमा होला, तर महाराज यहाँ भाँडा उसले मान्नुहुन्छ उसले मान्नु हुँदैन भने होइन है, फेरि त्यो अर्थ नलागोस्। यहाँ काम सबैले गर्नुहुन्छ, तर आफ्ना आफ्ना जिम्मेवारीको काम चाहिँ फेरि लिनुपर्छ। त्यसमा फेरि ए सबै अरूले गरे हुन्छ र आफू अल्छी बन्नु हुँदैन। तर महाराज छोराछोरीले दुःख पाउलान् भन्नाले अन्यथा सक्ने कामलाई पछाडि नहटाउँ, गर्न दिउँ, काम गर्न दिउँ। भाँडा पनि कहिलेकाहीँ आफूले खाएको माझुन् आफै, कहिलेकाहीँ रोटी पनि पकाउन्, तरकारी पकाउनु, भात पनि पकाउन्, यसो घरको सानोतिनो धन्दा, पढाइमा बाधा नहुने गरी फेरि पढाइमा व्यापारमा कामै काम लगाइदिएर फेरि पढाइ भताभुङ्ग पारिबक्सेला, त्यो गर्नु हुँदैन। पढाइको समय उनीहरूलाई छुट्याइदिएर केही मोबाइल चलाएर बस्ने त्यत्तिकैको व्यर्थको समयलाई चाहिँ घरको धन्दामा, केही सिक्नमा, केही कला र क्षमतामा लगाउने भने आजभोलि आफूभन्दा पनि गह्रौँको झोला बोकेर स्कुल जानु पर्दो रहेछ। अहिले हाम्रो बाबु सानो सानो बच्चा छ, ऊभन्दा ठ्याक्कै गह्रौँको छ, ऊभन्दा बढी किलोको होला झोला बोकेर अर्काले लैदिनुपर्छ। अब बिहान चाँडै स्कुल गयो, बेलुका घर आउँदा रात पर्न खोज्छ, होमवर्क गऱ्यो, उनीहरूको समय सकिन्छ। हुन त कतिखेर लाउने, तर अलिअलि कहिलेकाहीँ समय मिल्यो भने हप्तामा एक दिन भए पनि कुनै पनि काम व्यवहार लगाउनु पर्छ। यस्ता प्रकारबाट हे ज्ञानी भगवान भन्नुहुन्छ, सम्पूर्ण परिवारमा त्यो किसिमको सौहार्दमय वातावरण बनाऊ भने घर धन्य हुनेछ। सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको। छोरा छोरी मागौँ भने दुई दिनको नाता, कतिन्जेल बन्नु छ र पिताजी र माता। छोराछोरी कतिन्जेलको नाता रहेछन् भनिबक्स्योस् त। छोराछोरी कतिन्जेलको नाता हुनु हजुर हाम्रो हो दुई दिनको नाता। अनि बुबा मम्मी कति समयका लागि बन्ने होला हामी याद गरिस्योस् त। कतिन्जेल बन्नु छ र पिताजी र माता।